रगत र रेड क्रस, राहत र रेड क्रस, विपत्तिमा रेड क्रस, सधैँ रेड क्रस, मानवीय पीडामा रेड क्रस भन्ने मूल आशयका साथ हामीले विभिन्न कार्यक्रमहरू गर्ने गर्छौँ। त्यसरी हाम्रो संस्थालाई परिचित पनि हुने गर्छ। र यो वर्ष हामीले यो जुनियर गोष्ठीमा जुन विद्यार्थी भाइ बहिनी र शिक्षक नायकहरूलाई विशेष गरी इन्द्रेणी कार्यक्रमलाई विश्वभर हेरिने कार्यक्रम पनि, यो देश विदेशको आकर्षणको केन्द्रबिन्दु पनि, इन्द्रेणी कार्यक्रम राहत र सहयोग मात्रै होइन, नयाँ प्रतिभाहरूलाई नयाँ प्रतिभाको प्रस्फुटन उठ्ने थलोको रूपमा पनि इन्द्रेणी कार्यक्रम रहेकोले इन्द्रेणी कार्यक्रमलाई हामीले यो वर्ष आमन्त्रण गरेका छौँ। विशेष गरी इन्द्रेणी कार्यक्रमको कृष्णजीको पुरै टिमले यसपछि समुद्घाटन सत्रपछि उहाँलाई यो पुरै फ्लोर हामी दिनेछौँ। हाम्रो विद्यार्थी भाइ बहिनी र शिक्षक नायकहरूसँग भएको प्रतिभा पनि प्रस्फुटन गर्न हुन यहाँहरूलाई निवेदन गर्न चाहन्छु। कृष्णजी आइसक्नु भएको छ, त्यसैले सबै शिक्षक नायक र विद्यार्थी यो वर्ष हामी विशेष गरी प्रत्येक वर्ष जुनियर गोष्ठी गर्थ्यौँ, हामी मन्तव्यहरू दिन्थ्यौँ, प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्थ्यौँ। तर यो वर्ष हामीले हेर्नुभयो भने हाम्रो थुप्रै ठाउँमा स्टल छ, कुनै ठाउँमा प्राथमिक उपचार स्टल छ, कुनै ठाउँमा सर्च एन्ड रेस्क्युको स्टल छ, कुनै ठाउँमा जलवायु परिवर्तनको कुराहरू छ, कुनै ठाउँमा हाम्रो चाहिँ यो आगो कसरी निभाउने भन्ने स्टल छ, कुनै ठाउँमा हाम्रो ब्लड ब्याङ्क विशेष गरी हाम्रो बस पनि यही छ, हामी ब्लड कसरी दिन्छौँ, ब्लडले के काम गर्छ। र अर्को कुरा महत्त्वपूर्ण अहिलेको च्यालेन्ज भनेको हामी भन्छौँ अरू सब हामी चाहिँ रेड क्रस विपत्तिमा काम गर्छौँ, विपदको बेला रेड क्रस सारथी हो भन्छौँ। त्यसैले हामी के भन्छौँ, अरू सबै कुराहरू हामी रिकभर गर्न सक्छौँ, फर्काउन सक्छौँ, मानवीय क्षति कहिले पनि पुरानो अवस्थामा फर्काउन सक्दैनौँ। अहिले के कारणले गर्दा मान्छेको मृत्यु हुन्छ भने अहिले चाहिँ हेल्थको कारणले गर्दा, विशेष गरी ब्लडको कारणले गर्दा। अब ब्लडको चाहिँ अरू संसारमा सबै चिजको विकल्प छ, तर विश्वमा अहिलेसम्म पनि यति साइन्स यति फड्को मारेको छ, तर ब्लडको विकल्प ब्लड मात्रै हो। त्यो ब्लड पनि मान्छेको रगत मात्रै हो, अरूको सम्भव छैन। त्यसैले चाहिँ यो वर्ष हामीले चाहिँ यो ब्लडको हामी चाहिँ यसको प्रचार प्रसार गर्ने र सुदूरपश्चिममा हामीले अहिले ब्लडको आवश्यकता हेर्ने हो भने ठ्याक्कै डबल बढेको छ। हामीले दिने रगतहरूको आवश्यकता, उहाँहरूको बिरामीको सङ्ख्या हस्पिटलमा हेर्दा त्यो ठिकै बढेको छ। अर्को कुरा ब्लड दिने सङ्ख्या देश दिन प्रतिदिन प्लान हुँदैछ र जो ब्लड चाहिने समूहहरू नेपालमा छ, ज्येष्ठ नागरिकहरू, गर्भवती महिलाहरू, बालबालिकाहरू छ भने अरू जुन ब्लड दिने हाम्रो समूहको उमेरकाहरू विदेश पलायन छ। त्यसैले यो ब्लडको सङ्ख्या पनि बढाउनुपर्छ। कृष्णजीलाई मैले यो पनि अनुरोध गरेँ, कृष्णजीलाई यो पनि अनुरोध गरेँ, दोहोरीमा अब अहिलेको च्यालेन्ज भनेको, नेपालको च्यालेन्ज भनेको ब्लड हो। अब चाहिँ ब्लड दिने उमेर चाहिँ विदेश पलायन छ। यो सब 16-17 वर्षको अहिलेको युथहरूलाई हामीले ओरिएन्टेसन दिएनौँ भने ब्लड दिँदा के फाइदा हुन्छ, के बेफाइदा हुन्छ, त्यस्ता कुराहरू अहिलेदेखि नै सिकाएनौँ भने भोलि ब्लडको सर्टेज हुनसक्छ, ब्लडका नपाएर मान्छेको मृत्यु हुनसक्छ। त्यसैले चाहिँ विशेष गरी इन्द्रेणी कार्यक्रमले यो कुरालाई पनि जोडौँ। अर्को कुरा अहिले चाहिँ को रिस्क भनेको, अहिलेको एकदम च्यालेन्ज भनेको जुन तातो हावा छ, यो तातो हावाको कारणले गर्दा मान्छेहरू बिरामी हुने यो सङ्ख्या बढिरहेछ। र संयुक्त राष्ट्र सङ्घको महासचिवले यो कोपको जुन वर्कसप छ त्यहाँ के भन्नुभएको थियो भने अब पृथ्वी तात्तिने होइन, अब पृथ्वी उम्लिन सक्छ। अब हामीले तात्तिनेको तयारी होइन, उम्लिनेको तयारी गर्नुपर्छ। यसो हेर्दा पानी 100 डिग्रीमा उम्लिन्छ, 45, 46, 50 पुगिहाल्यो पानी तात्ने जुन छ। त्यसैले उहाँले संयुक्त राष्ट्रको गुटेरसले भनेको कुरा हो यो अब उम्लिनेको तयारी हामी गर्नुपर्छ भनेर हामी अहिले जलवायु परिवर्तनको कारणले गर्दा प्रकृति संरक्षणका कुराहरू गरिरहेछौँ। ठुलो मेगा प्रोजेक्टको रूपमा हामी चाहिँ कैलालीका 10वटा पालिकामा विशेष गरी ब्रिटिस रेड क्रस र रेड क्रसको पिएनएससँग र आइएफआरसी रेड क्रसको अन्तर्राष्ट्रिय महासङ्घसँग मिलेर र डब्लुडब्लुएफसँग मिलेर यो प्रोजेक्टहरू चलाएका छौँ। त्यसैले चाहिँ जलवायु परिवर्तनको क्षेत्रमा पनि हामीले काम गरिरहेछौँ। त्यो कामको बारेमा पनि इन्द्रेणी टिमले विशेष गरी यसलाई पनि कैलाली जिल्लाले गएको कामको प्राथमिकताका साथ दोहोरीमा जोड्नुहुनेछ भन्ने पनि अपेक्षा गरेका छौँ। र मैले विशेष गरी यहाँहरू सबैलाई अब धन्यवाद लास्टमा दिनुपर्ने हो, तर यहाँहरू हाम्रो मुख्य अतिथि लगायत हाम्रो अतिथिज्यूहरू आज समुद्घाटन सत्रपछि उहाँहरू यहाँ आउनुहुन्न। त्यसैले यो यहाँ यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण हाम्रो कार्यक्रमलाई सहज रूपमा स्वीकारेर जुन आइदिनु भयो उहाँहरूप्रति पुनः धेरै धेरै धन्यवाद।